हेलो साथीहरू सबलाई स्वागत छ हाम्रो च्यानल एनके फर्स्ट एजुकेसनमा। म नरेन्द्र। आज चाहिँ हाम्रो साइन्सको डे 5 छ है। मैले चाहिँ यो कालो चस्मा लगाएर आएको छु। यति धेरै लाइट हुन्छ नि यहाँ कि आँखा यो व्हाइटवाला चस्मा लगायो भने आँखा पोलेको पोले हुन्छ कि यो चस्मा लगाएर भने। त्यही भएर यो कालो लगाएर म ल्यापटप पनि अहिले यही लगाएर चलाउन थालेको छु कि मलाई मजा आउँछ कि, किनभने आँखा दुख्दैन, जतिखेर पनि काम गर्न पाउँछु। डे 5 मा है केमिस्ट्रीभित्र हामी सुरु गर्दैछौँ। जति च्याप्टर बाँकी छ सबै सकाइदिन्छौँ, चिन्ता नगर्नु होला। हामी डे 5 मा आज यो भित्र पढ्छौँ। यदि यो भित्र तपाईहरुले के गर्नुपर्छ भने अलिकति कुराहरूलाई याद गर्नुपर्छ, जुनलाई मैले स्टार लगाएर छोडिदिन्छु। जुन हामी पास्ट इयर गर्छौँ त्यो चाहिँ एकदम इम्पोर्टेन्ट हुन जान्छ। पास्ट इयर पनि गर्छौँ है, चिन्ता नगर्नु होला। यति पढेपछि केही पढ्नु पर्दैन अरू बढी, यति म फिक्स भन्न सक्छु। अब आइयुपिएसी नेम, आइयुपिएसी को फुल फर्म पनि याद गरिदिनु होला, किनभने सोध्न सक्छ। International Union of Pure and Applied Chemistry भनेर हुन्छ आइयुपिएसी को एउटा, यो पनि इम्पोर्टेन्ट भयो, यो पनि ध्यान राख्नु होला। त्यसपछि यसमा के हुन्छ भने चाहिँ अर्ग्यानिक कम्पाउन्ड। अर्ग्यानिक कम्पाउन्डमा तीनवटा कुरा याद राख्नु, हाइड्रोजन अनि कार्बन बिचको एउटा हुनु पर्यो, एउटा के हुनु पर्यो हाइड्रोजन अनि कार्बन कन्टेन हुनु पर्यो। त्यसपछि अर्को थर्ड कुरा अदर एलिमेन्ट भनेर पनि भयो भने त्यो चाहिँ हाम्रो अर्ग्यानिक कम्पाउन्ड के हुन्छ, कार्बन पनि भयो, हाइड्रोजन भयो, अदर एलिमेन्ट। अदर एलिमेन्टमा के के पर्छ भने ओक्सिजन, नाइट्रोजन, सल्फर, फस्फोरस, यिनीहरू अदर एलिमेन्टमा पर्छ। यो तीनवटा एलिमेन्ट भयो, त्यो हाम्रो भयो अर्ग्यानिक कम्पाउन्ड। अब यहाँबाट हामी अलिकति बुझ्नुपर्ने छ हाइड्रोकार्बन। हाइड्रोकार्बन के हो त बताब? हाइड्रोकार्बन के हुन्छ? हाइड्रोकार्बन कसलाई भन्छौ सर? जसमा चाहिँ कार्बन हाइड्रोजन दुईटा मात्रै हुन्छ भने, दुईटा मात्रै कन्टेन गरेको हुन्छ भने त्यसलाई हामी के भन्छौँ? हाइड्रोकार्बन भन्छौँ। जस्तै अल्कोहल के हुन्छ भने हाइड्रोकार्बनको कुनै एउटा इक्जाम्पल जस्तै मिथेन लेखेको छ भने CH4 लेखेको छ भने CH3OH भनेपछि एउटा हटाएर अर्को कुनै एउटा रेडिकलमा कुनै एउटा थपिरहेछ भने, कुनै एउटा ग्रुप थपिरहेको छ भने त्यसमा चाहिँ हाम्रो के हुन्छ, त्यो भित्र पर्न जान्छ। जस्तै अल्कोहलमा के हुन्छ भने चाहिँ OH थपिन्छ, अनि यसलाई चाहिँ हामी किन यो अल्कोहलको मात्रै लेख्यो भने चाहिँ रेडिकल भनेर थुप्रै लेख्न पाउँथ्यो। अब रेडिकल पनि आउँछ, तर रेडिकल भनेर जस्तै एक कुरा बुझ है, CH4 छ नि, अब यसलाई CH3 लेख्यो अनि माइनस लेख्यो भने यो रेडिकल हुन्छ। रेडिकलको कुरा पनि आउँछ, त्यो पनि अहिले अलि यतिकै ट्रेलरको लागि बुझ कि CH4 छ, यसलाई चाहिँ एउटा घटाएर यसरी माइनस लेख्यो भने यो रेडिकल हो। त्यस्तै गरी अब चाहिँ यो CH3 मा OH झुन्डिहाल्यो भने यो अल्कोहल रिलेटेड कुरा आइहाल्यो। OH आउने बित्तिकै के हुन्छ, अल्कोहल रिलेटेड कुरा आइहाल्यो। हामीलाई अलिकति अल्कोहलको बारेमा बुझ्नुपर्नेछ, कहाँ कहाँ कुन अल्कोहललाई के नाम हुन्छ, त्यसको मलिकुलर फर्मुला के हुन्छ। एक दुईवटा होमवर्क पनि छोड्छु, बिचमा मैले छोडेर ल्याएको छु, त्यो चाहिँ तिमीहरूले गर्छौ। त्यसपछि कार्बोजाइलिक एसिड, कार्बोजाइलिक एसिडमा के हुन्छ भने चाहिँ यो हाम्रो सफिक्स, यो चाहिँ COOH लास्टमा जोडेको हुन्छ, जसलाई चाहिँ हामी कार्बोजाइलिक एसिड भन्छौँ। अब तिमीहरूले भन्छ ए सफिक्स कहाँ हुन्छ, प्रिफिक्स के हो, वर्ड रुटहरू के हुन्छ, बिस्तारै सबै कुरा आइहाल्छ है, नआत्तिनु होला। अब हामी आउँछौँ, तिमीहरूले अबदेखि इम्पोर्टेन्ट कुरा सुरु भयो है। जस्तै कार्बनको एटोमिक नम्बर कति हुन्छ बताब? एटोमिक नम्बर कति हुन्छ कार्बनको? कार्बनको एटोमिक नम्बर सर 6 हुन्छ। कति हुन्छ? 6 हुन्छ। त्यसपछि अर्को आउँछ एटोमिक मास। कार्बनको एटोमिक मास कति हुन्छ भनेपछि 12 हुन्छ। कार्बनको भ्यालेन्सी कति हुन्छ त 4 हुन्छ। कसरी 4 हुन्छ सर? त्यो पनि त लेखिदिनु। भनेपछि कार्बनको के बुझ भनेपछि कार्बन कतिवटा छ? 6वटा छ नम्बर। भनेपछि हाम्रो फर्स्ट सेलमा अटाउने भनेपछि दुईटा हो, त्यसपछि अटाउने कतिवटा हो? 8वटा हो। तर यहाँ कतिवटा छ? 6वटा छ, दुईटा आइसक्यो भने 4वटा। अब 1 2 3 4, यो लास्ट सेलमा 1 2 3 4 जुन आयो त्यही भ्यालेन्सी हुन्छ। 4सम्म सिकाएँ, भ्यालेन्सी अझै अरू दिन सिकाउँछु। 4सम्म 1 2 3 4, 4 4सम्म कुनै आयो भने यहाँ 3 आयो भने 3 भ्यालेन्सी, 2 आयो भने 2 भ्यालेन्सी, यहाँ के आएको छ 4 आएको छ भने भ्यालेन्सी 4 भयो। यसरी यो भ्यालेन्सीको कुरा बुझ्नुपर्छ। अनि के बुझ्यो भने भ्यालेन्सी 4 छ, त्यही भएर यसले के गर्छ 4वटासँग बन्ड बनाउँछ भन्ने कुरा बुझ्छ। बुझ कि कार्बनको 4वटा हाँगा हुन्छ भन्ने कुरा हामीले यसरी बुझ्यौँ। त्यसपछि एउटा कुरा आउँछ कि वर्ड रुट, यसलाई नमेटौँ, तिमीहरूले लेख्नु तर त लेखिहाल्छु फेरि, मलाई के लागिरहेको थियो यो स्लाइड दिनुपर्छ भनेर लेखिहाल्छु है। अब एउटा आउँछ वर्ड रुट। वर्ड रुट भनेपछि के बुझ भने चाहिँ कार्बनको नम्बर कतिवटा छ भने त्यो डिफाइन गर्नको लागि हामी वर्ड रुटको बारेमा बुझ्नुपर्छ। जस्तै कार्बनको नम्बर 1 हुन्छ भने त्यो हुन्छ मिथ हुन्छ। त्यस्तै कार्बनको नम्बर 2 हुन्छ भने त्यो के हुन्छ भने चाहिँ इथ हुन्छ है। त्यसपछि 3 भयो भने प्रोप हुन्छ, यो 3 भयो भने 2 1, 1 भयो भने मिथ, 2 भयो भने इथ, 3 भयो भने प्रोप, 4 भयो भने ब्युट, पेन्टा भनेपछि 5, हेक्सा भनेपछि 6, हेप्टा भनेको 7, अक्टा भनेको 8, नन भनेको 9 अनि डेका भनेको 10 हुन्छ। यसरी चाहिँ यो मिथ भनेपछि यो कार्बनको नम्बर कतिवटा छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। अहिले चाहिँ हामी बेस बन्दैछ। अब बेस भनेपछि हामी अब कहाँ जान्छौँ त? अब जान्छौँ मेन कुरा। अब जुन छ नि तपाईहरूको यो हाइड्रोकार्बन, हाइड्रोकार्बनलाई के गरिदियो भने दुई भागमा क्लासिफिकेसन गर्यो। कति भागमा गर्यो? दुई भागमा गर्यो। एउटा सेचुरेटेड भनेर गरिदियो, एउटा के गर्यो अनसेचुरेटेड। के भने मैले? एउटा सेचुरेटेड गर्यो, एउटा अनसेचुरेटेड गर्यो। ठिक छ सर, मलाई थाहा पनि थियो यो सेचुरेटेड अनसेचुरेटेड। अब सेचुरेटेडलाई फर्दर क्लासिफाई गरेछ, एउटा क्लासिफाई गरेको छ अल्केनमा एएनई आएको वाला, के वाला यो चाहिँ एएनई आएको वाला अल्केन वाला। अनि यो जुन छ नि अनसेचुरेटेड, अनसेचुरेटेडलाई दुईटा गरेको छ, एउटा अल्किनमा इएनई वाला, एउटा अल्काइनमा। अब यो के भने मैले एउटा इएनई वाला एउटा वाइएनई भनेपछि सेचुरेटेड एउटा, अनसेचुरेटेड पनि दुई भागमा। भनेपछि अब हामीले बुझ्नु पर्यो कि हाइड्रोकार्बनलाई दुईटा सेचुरेटेड अनसेचुरेटेड, सेचुरेटेडभित्र एएनई वाला अनि इएनई वाइएनई वाला अनसेचुरेटेडभित्र। यो भयो ट्रेलर, पिक्चर बाँकी छ अब। त्यसपछि आउँछ हाम्रो saturated hydrocarbon. Sir saturated hydrocarbon कसलाई भन्छ त बताउनुहोस्? सेचुरेटेड हाइड्रोकार्बन कसलाई भन्छ? भनेपछि कार्बन कार्बन बिच के भने कार्बन कार्बन बिच सिङ्गल बाउन्ड भयो भने त्यो चाहिँ के हुन्छ? सेचुरेटेड हुन्छ। कार्बन कार्बन बिच सिङ्गल बाउन्ड भयो भने सेचुरेटेड। यो कुरा याद गर्ने, कार्बन कार्बन बिच सिङ्गल बाउन्ड छ भने त्यो सेचुरेटेड हुन्छ। अब यही सेचुरेटेड, यही हाम्रो जुन कार्बन कार्बन सिङ्गल बाउन्ड छ, यसलाई चाहिँ अर्को नाममा के भन्छ? अल्केन भन्छ। यसलाई चाहिँ अर्को नाममा अल एएनई अल्केन भनेर भन्छ। एउटा कुरा यो बुझ्यो इम्पोर्टेन्ट, एउटा कुरा यो बुझ्यो, सेचुरेटेडमा कार्बन कार्बन बिच सिङ्गल बाउन्ड हुन्छ अनि यसलाई भन्छौँ हामी अल्केन। त्यसपछि अल्केनको त एउटा अझै हुन्छ, के हुन्छ अझै त? जेनरल फर्मुला। एकदम धेरै सोधिरहेको छ बाबुवा, बुझ्यो कि बुझेन रे? यो चाहिँ यसको जेनरल फर्मुला। अब यसको जेनरल फर्मुला याद गर्ने, CH त हुनै पर्छ, यहाँ एन हाल्नै पर्यो, 2n + 2 गर्नु पर्यो। यो चाहिँ के हुन जान्छ? जेनरल फर्मुला जुन चाहिँ यहाँ छ। यो पनि इम्पोर्टेन्ट, यो पनि इम्पोर्टेन्ट कुरा बुझ्यो। त्यसपछि अब कहिलेकाहीँ कार्बन कार्बन बिच पनि बन्ड बनाएको हुन सक्छ, कहिले कार्बन हाइड्रोजन बिच पनि बन्ड बनाएको हुन सक्छ। अब यही जुन सेचुरेटेड हाइड्रोकार्बन छ यसैलाई पराफिन पनि भन्छ। यो धेरै इम्पोर्टेन्ट छैन, धेरै इम्पोर्टेन्ट 1 2 3 वटा कुरा आयो। अब जेनरल फर्मुला त भनिदिनु भयो, जेनरल फर्मुला मैले भनिदिएँ CnH2n + 2 भनेर जेनरल फर्मुला भनिदिएँ।
अब जेनरल फर्मुला भन्नुभयो, एउटा चाहिँ यसो गरेर पनि देखाउनु न त, यो जेनरल फर्मुलाको मलिकुलर फर्मुला, स्ट्रक्चर फर्मुला अनि यो चाहिँ कन्डेन्स्ड फर्मुला एउटा लेखेर देखाउनु, बताउनु भनेपछि कुनै एउटाको देखाएर न, कुनै एउटाको हेर्ने हो। ल यहाँबाट एउटा मैले जस्तै कुनको गरौँ, प्रोपेनको गरौँ कि ठुलोवाला गरौँ, ल कुनै एउटा मात्र हेर, यहाँबाट धेरै इम्पोर्टेन्ट मलाई छैन, हामीलाई सोध्दैन। जस्तै अब हामीलाई के दियो रे, ब्युटेनको गरौँ। अब दियो हामीलाई ब्युटेन। अब यो यति कुरा हेर्ने बित्तिकै, यो एएनई हेर्ने बित्तिकै यसको जेनरल फर्मुला हामीलाई सम्झिनुपर्छ CnH2n+2। AN हेर्ने बित्तिकै यो सेचुरेटेड हाइड्रोकार्बन हो भन्ने कुरा पनि दिमागमा टल्किनुपर्छ, किनभने यहाँ त हामी पढिसक्यो। हाम्रो एएनई हुने बित्तिकै सेचुरेटेड हाइड्रोकार्बन हो, एएनई हुने बित्तिकै यो जेनरल फर्मुला हो। यो कुरा याद गर्नुपर्छ, याद गर्नु होला। तिमी मात्रै इन्ट्रान्स प्रिपरेसन गर्दै छैनौ, तिमीसँगै तिम्रो बुवा मम्मी तिम्रो फ्यामिलीको पनि मेरो छोराछोरी यसको लागि इन्ट्रान्स प्रिपरेसन गरिरहेछ भन्ने कुरा उहाँहरूको मनमा पनि चलिरह होला। उहाँ तिमीहरूसँगै उहाँहरूले पनि इन्ट्रान्स प्रिपरेसन गरिरहेको छ, उहाँहरूको आशालाई चाहिँ हामीले तोडिदिनु भएन है। त्यही भएर यो जुन स्टार लगाएको छु, अब अरू ठाउँमा अरू ठाउँ छु, अब के हुन्छ भने यो कुरा पढ भनेर तिमीलाई भन्न गाह्रो हुन्छ कि अरूलाई। मैले जुन कुरा पढ भन्छु नि त्यो चाहिँ पढ्नु नै होला है, त्यो बाहेक अरू कुरा सोध्दैन। यति कुरा आयो हाम्रो जेनरल फर्मुला, ठिक छ। जेनरल फर्मुला थाहा छ हामीलाई। अब जेनरल फर्मुला ब्युट छ। अब ब्युट भनेपछि के बुझ्ने त, के बुझ्ने ब्युट भनेपछि? यो जुन ब्युट लेखिदिएको छ त्यो भनेपछि के बुझ्ने? ब्युट भनेपछि एन को भ्यालु, कार्बनको भ्यालु चारवटा छ भने बुझ्ने। सर कसरी बुझ्नुभयो? कसरी बुझ्नुभयो? मैले तिमीहरूलाई देखाएको थिएँ त, ब्युट भनेपछि कार्बनको सङ्ख्या 4 हो। अब यसरी बुझे भनेपछि कार्बनको सङ्ख्या 4 हो। अब यो 4 पत्ता लाग्ने बित्तिकै काम भइहाल्यो तमाम। अब आइहाल्यो सी। अब एन को ठाउँमा राखिदिने 4 दिएर CnH2n + 2 थियो। अब यो एन को ठाउँमा 4 आयो, एच को ठाउँमा 2 इन्टु 4 प्लस 2 C4H, 4 दुना 8 2 10 भनेपछि यही हाम्रो के भइहाल्यो, मलिकुलर फर्मुला भयो। अब यो मलिकुलर फर्मुला भयो। अब यसको स्ट्रक्चर फर्मुला लेखौँ, त्यसपछि तिमीहरूको यो कन्डेन्स फर्मुला पनि लेख्न सिकिहाल्छौ आफै। अब कतिवटा कार्बन छ? सर कार्बन चारवटा छ भनेपछि चारवटा लेख्न रे, लेख 1 2 3 चारवटा कार्बन लेख। अब सेचुरेटेड छ, एएनई वाला छ भनेपछि यसमा के आउनु पर्यो? सिङ्गल बाउन्ड हुनु पर्यो। सर कसरी बुझ्नुभयो भनेपछि हेर न, सेचुरेटेड हुन्छ, एएनई वाला होस् या यु हेरोस्, कार्बन कार्बन बिच सिङ्गल बाउन्ड हुन्छ भनेपछि कार्बन कार्बन बिच सिङ्गल हुन्छ। अब कार्बनको कतिवटा हाँगा हुन्छ? चारवटा। एउटा त यहाँ भयो, यसको एउटा भयो, एउटा यता बनाइदियो, एउटा एउटा, एउटा यता, भनेपछि चारवटा हाँगा भयो। यसको कतिवटा? दुईवटा भइहाल्यो, दुईवटा बनाइदियो। यसको पनि एउटा दुईवटा छ, तिनवटा चारवटा, यसको पनि दुईवटा छ, तिनवटा चारवटा। अब यसमा हाइड्रोजन वा यसको पातहरू आइहाल्यो, यसको पातहरू आयो। अब तिमीहरूले यसैलाई यसरी लेख्न सक्छौ, CH3 CH 1 2, हेर CH3 किन लेखेँ, सी एउटा भयो, 1 2 तिनवटा भयो भने H3। C कतिवटा छ? एउटा छ, 1 दुईटा हाइड्रोजन छ। यसमा कति छ? CH दुईटा छ। यसमा कति छ? CH कति? 1 2 तिनवटा एच। यसरी यही हाम्रो कन्डेन्स फर्मुला हुन गयो। एउटाको मैले सिकाइदिएँ। यो चाहिँ स्ट्रक्चर फर्मुला, यो कन्डेन्स फर्मुला, यो मलिकुलर फर्मुला। अब आउँछ तिमीहरूको अनसेचुरेटेड हाइड्रोकार्बन। पानी खाँदै भन्नु पढ्ने है। के आउँछ? Unsaturated hydrocarbon. के हो त अनसेचुरेटेड हाइड्रोकार्बन? यसमा चाहिँ पानी हुँदैन। सेचुरेटेड भनेपछि पानी भएको, अनसेचुरेटेड पानी नभएको। अनसेचुरेटेडमा हामी अघि पनि मैले भनेको थिएँ दुईटा पर्न जान्छ यसमा।
एउटा इएनई वाला, एउटा वाइएनई वाला। भनेपछि एउटा हाम्रो के होला भने अल्किन अल्काइन भनेपछि दुईटा पर्न गयो। जब कार्बन कार्बन बीच डबल बन्ड हुन्छ इएनई आउँछ, कार्बन कार्बन बीच ट्रिपल बन्ड हुन्छ त्यो बेला आउँछ हाम्रो वाइएनई। इएनई कुन बेला आउने? कार्बन कार्बन बीच डबल बन्ड, कार्बन कार्बन बीच ट्रिपल बन्ड आयो भने वाइएनई आउने भयो। ठिक छ सर, अल्केन अल्किन दुईटा हुन्छ अनसेचुरेटेडमा, त्यो बुझे अलिकति। अब यसको पनि कुरा गर्नु न, यसको अलिकति बढी कुरा गर्नु भनेपछि आउँछ अब अल्किन। अल्किनमा के भन्ने थिएँ मैले भर्खरै, यो भनेको कुरा है, यो भनेको कुरा अल्किन। अल्किनमा के हुन्छ? कार्बन कार्बन बीच डबल बन्ड हुन्छ, ठिक छ। अनि यसको जेनरल फर्मुला पनि बुझ्नु पर्यो। अघि हामीले फर्स्टवाला जेनरल फर्मुला के पढे? अल्केनमा के पढे? CnH2n+2। अब हामीले सेकेन्ड नम्बरमा पढ्दैछौँ अल्किनको। अब इएनई वालाको यसको के हुन्छ? CnH2n, यो 2 हटाइदिने कि प्लस 2 हटाइदिने, यो चाहिँ जेनरल फर्मुला भयो। जेनरल फर्मुला के भयो त? CnH2n भनेर हाम्रो यसको जेनरल फर्मुला भयो। दुईटा कुरा यसमा याद गर्छ तिमीहरू। त्यसपछि त्यसकै अल्किनकै यहाँ चाहिँ त्यसको इक्जाम्पलको रूपमा यहाँ लेखेको छ, जुन चाहिँ मैले स्टार लगाएको छैन भने यो धेरै इम्पोर्टेन्ट छैन। यसमा चाहिँ यो चाहिँ अरे रे रे कहाँ कहाँ भागिरहेछ, यसो गरेर हुन्छ। यसको चाहिँ एकदम इम्पोर्टेन्ट भइहाल्यो यो। त्यसपछि यो चाहिँ धेरै इम्पोर्टेन्ट भएन, त्यही पनि एउटा गरौँ न। जस्तै प्रोपेन, प्रोपेन छ। अब प्रोप भनेपछि कार्बनको नम्बर अघि मैले देखाएको थिएँ नि, 1 2 3 4 5 10वटा छ। त्यो प्रोप भनेपछि 3 नम्बरमा छ, भनेपछि एनको भ्यालु कति आयो? 3 आयो। अब प्रोप इएनईको छ। अब के छ यहाँ? इएनई छ। इएनईको जेनरल फर्मुला के हुन्छ? भर्खरै CnH2n हेरेको, एनको भ्यालु 3 छ। अब के हुन्छ? C3H6 भयो। अब यसको स्ट्रक्चर फर्मुला पनि एउटा हेरिहाल्यो, यो हाम्रो आइहाल्यो मोलिकुलर फर्मुला आइहाल्यो। अब स्ट्रक्चर फर्मुला कार्बनको सङ्ख्या कतिवटा छ? 3 लेखेछ भने 3टा छ, भनेपछि 1 2 3वटा। अब कुनै दुईटा कार्बन बिच के हुनुपर्छ? यसमा डबल बन्ड हुनुपर्छ। भनेपछि किनभने इएनई वाला छ, भर्खरै हामीले पढ्यो कार्बन कार्बन बिच डबल बन्ड हुनुपर्छ। भनेपछि कुनै दुईटा बिच, चाहे यहाँ लगाऊ चाहे यहाँ लगाऊ, जहाँ लगायो नि केही फरक पर्दैन, तर कुनै एक साइडमा। अब हामी बनाउँछौँ। अब हेर त, यो कति दुईटा आइसक्यो, 3वटा, एक चारवटा, नत्र यसलाई यसरी लेख, 3वटा चारवटा। त्यसपछि दुईटा आइसकेको छ 3वटा, भनेपछि एउटा मात्रै आउने भयो, 2 3 4 हाँगा पुग्यो। चाहे त्यो हाँगा 1 2 3 4 यसरी पुगाओ, 1 2 3 4 यसरी पुगाओ, चाहे 1 2 3 आइसक्यो यसरी जसरी नै पुगाओ, चाहे यसरी यसलाई पुगाओ, चारवटा चाहिँ मात्रै हुन्छ भन्ने कुरा हामीले एनालाइसिस गर्नुपर्ने हुन्छ। भनेपछि यहाँ चारवटा मात्रै हुनु पर्यो, चारवटा पुग्यो, 2 3 4 पनि पुग्यो। अब यसमा चाहिँ हाइड्रोजन यसरी ठोकिदिने। अब हाइड्रोजन हाल्यो, यो त भइहाल्यो स्ट्रक्चर फर्मुला। अब यसको चाहिँ लेखिदिनु पर्यो कन्डेन्स फर्मुला। कन्डेन्स फर्मुला लेख्नको लागि हामी के गरे, CH3, हेर न एउटा कार्बनसँग 1 2 3वटा छ हाइड्रोजन, त्यसपछि अर्को छ सिङ्गल बन्ड छ, त्यसपछि CH छ, त्यसपछि छ डबल बन्ड CH2 छ। अब यो के हुन्छ भने यो आइहाल्यो हाम्रो कन्डेन्स फर्मुला। अब यो अगाडिमा हामीले सिङ्गल बन्ड भएको कारणले लेखेन, यसमा दुईवटा कारण आएको थियो भने यसमा चाहिँ बन्ड पनि लेख्थ्यौँ। यति चाहिँ हाम्रो अल्किनको भयो। अब आउँछ अल्काइनको। अब वाइएनई वाला यो आयो। अब हामीले सुरुमा 1 नम्बरको कुरा गरौँ, 2 नम्बरको कुरा गरौँ, 3 नम्बरको कुरा गरौँ। एक यो किन लेख्दैछौँ भने यहाँबाट एकदम इम्पोर्टेन्ट क्वेसन यहीबाट सोध्छ कि, जस्तै अल्केनको जेनरल फर्मुला या सेचुरेटेड SATURATED saturated हाइड्रोकार्बनको लेख भनेर हामी सोध्छौँ, कुनै सोधोस् भने हामीले लेख्नु पर्यो CnH2n+2। यो के हो? अनसेचुरेटेड, अनसेचुरेटेड हो।
जसमा पनि अनसेचुरेटेड भित्र दुईटा पर्न जान्छ। अनसेचुरेटेड भित्र दुईटा, कुन कुन दुईटा भनेपछि ए नम्बरमा हाम्रो अल्किन, बी नम्बरमा पर्छ अल्काइन। अब अल्किनको जेनरल फर्मुला CnH2n भनेर पढ्यो। अब के गर्ने भनेपछि CN त पढेको हो, H2n पनि पढेको, अब एबाट -2 घटाउने, त्यो चाहिँ अल्काइनको जेनरल फर्मुला हुन्छ। अब अल्काइनमा के हुन्छ? कार्बन कार्बन बिच तीनवटा बन्ड बनाएको हुन्छ। यो कुरा पनि याद राख्नु। अल्काइनमा जेनरल फर्मुला यो भयो CnH2n-2, अनि कार्बन कार्बन बिच तीनवटा बन्ड बनाएको हुन्छ भन्ने कुरा याद राख्छौ। जस्तै इक्जाम्पलमा कुनै एउटा हेर, जस्तै ब्युटेनको। अब ब्युटेन, अब ब्युट भनेपछि कति छ? एनको भ्यालु 4 भयो। ब्युट भनेपछि के भयो? एनको भ्यालु 4 भयो। YNE भनेपछि जेनरल फर्मुला यसको आयो CnH2n-2। अब C एनको भ्यालु 4, एचको भ्यालु 2 × 4 - 2। अब यहाँबाट आयो C4H, 4 दुन 8बाट 2 गयो भनेपछि 6। भनेपछि यो हाम्रो के भइहाल्यो? मोलिकुलर फर्मुला भयो। अब यसको स्ट्रक्चर फर्मुला लेखौँ न त। यसको स्ट्रक्चर फर्मुला कतिवटा कार्बन छ? चारवटा, भनेपछि 1 2 3 चारवटा। अब एउटा यसमा के गर्नु पर्यो भने कुनै दुईटा कार्बन बिच कतिवटा बन्ड हुनु पर्यो? भर्खरै कतिवटा बनेको थियो भने चाहिँ तीनवटा हुनु पर्यो। भनेपछि कुनै दुईटा कार्बन बिच कतिवटा हुनु पर्यो? तीनवटा। भनेपछि 1 2 3। अब तिमीलाई मन लाग्छ भने यहाँ पनि सुरुमा या लास्टमा लेख्न पायो। अब 3 आयो, एउटा चाहिँ यहाँ लेखिदियो, ल चारवटा पुग्यो। यसको पनि तीनवटा पुगेछ, यता चारवटा पुगिहाल्यो। यसको पनि 1 2 3 चारवटा पुग्यो, यसको पनि चारवटा। अब यसमा एउटा हाइड्रोजन झुन्ड्याइदियो, अब चारवटा पुगिसकेछ, यसमा केही गर्नु पर्दैन, हाइड्रोजन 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 झुन्ड्याइदियो, ठिक छ। अब यसलाई लेख CH double triple bond, एउटा कार्बन सिङ्गल बन्ड, सीसँग कतिवटा हाइड्रोजन छ? दुईटा छ, सिङ्गल बन्ड, सीसँग कतिवटा छ? तीनवटा, 1 2 तीनवटा हाइड्रोजन छ। भनेपछि यो तिमीले जुन कुरा हेर्दैछौ यो तिम्रो यति चाहिँ तिमीहरूको कन्डेन्स फर्मुला। यो लेख मात्रै, याद नगर, लेख्ने मात्रै हेर्ने मात्रै, नत्र फेरि याद गर्न थाल्यो भने बबुवाहरू तिमीहरूको त मुड खराब हुन्छ। अब आउँछौँ हामी के भित्र भनेपछि यसको कन्क्लुजन जस्तै यो टेबल छ। सेचुरेटेड भित्र के पर्न गयो? यो कार्बन कार्बन बिच के हुन्छ? सिङ्गल बन्ड हुन्छ, अनि एएनई वाला हुन्छ। अब यसको चाहिँ धेरै नहेर, कार्बन कार्बन बिच सेचुरेटेडमा कार्बन कार्बन बिच सिङ्गल बन्ड हुन्छ, अनि चाहिँ यो अल्केन भनेर हुन्छ। के हुन्छ? अल्केन हुन्छ, अल्केन KANE। अनि यसको जेनरल फर्मुला यो चाहिँ यो लाइन, यो लाइन, अनि यो लाइन, अनि यो लाइन, चारवटा लाइन याद हुनु। अनसेचुरेटेड भित्र त अनसेचुरेटेड भित्र दुईटा डबल बन्डवाला पनि अनि यहाँ ट्रिपल बन्डवाला पनि हाम्रो पर्न जान्छ। अनि यो चाहिँ ENE YNE वाला भयो, यो चाहिँ हेर्नु छैन, यहाँ हेर्नु छ। अल्किन ENE आओस् या YNE आओस्, यो दुइटै अनसेचुरेटेड भित्र यसको जेनरल फर्मुला CnH2n ENE वालाको YNE वालाको CnH2n - 2 भनेर हाम्रो चाहिँ यो YNE वालाको हुन गयो। जुनसुकैको IUPAC name यही अनुसार लेखिन्छ है, प्रिफिक्स, रुट वर्ड या वर्ड रुट, सफिक्स अनि सफिक्स। जस्तै वर्ड रुट छ नि, मिथ, इथ, प्रोप यसरी लेख्थ्यो। नम्बर, कार्बनको नम्बर यहाँ आउँछ। ANE भनेपछि सेचुरेटेड अनसेचुरेटेड कुन हो भनेर। अब त्यसपछि OLE भनेपछि यो चाहिँ आउँछ तिमीहरूको ग्रुपको कुरा आउँछ। योभन्दा अगाडि तिमीहरू नबुझ, किनभने योभन्दा अगाडि बुझेर जरुरी छैन तिमीहरूलाई। जस्तै एउटा आउँछ अल्काइल रेडिकल। अल्काइल रेडिकल के हो त? रेडिकल हुने बित्तिकै कुनै एउटा हटेको हुनु पर्यो, भनेपछि CH4 एउटा हुन्छ, या तिमीहरूले जेनरल फर्मुला पढ्यो CnH2n+2 भनेर पढ्यो एउटा अल्केनको जेनरल फर्मुला। अब यसबाट मैले एउटा हटाइदिन्छु, CH2n+1 गरिदिन्छु।
अब यही के भइहाल्यो भने चाहिँ अल्काइल रेडिकलको यही चाहिँ तिमीहरूको रेडिकलको फर्मुला हो। जस्तै फङ्सनल ग्रुप के हुन्छ भने चाहिँ कुनै पानीमा कलर हालिदियो भने त्यो कलरले के गर्छ, पानीको टोटल होल कलर बनाइदिन्छ। त्यस्तै गरी यो जुनमा यो फङ्सनल ग्रुपहरू यो OH COH COH जोड्यो, त्यस्तै क्यारेक्टरको ओ एलिमेन्ट एटम मलिक्युललाई बनाइदिन्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। त्यसलाई चाहिँ हामी फङ्सनल ग्रुप भन्छ। जस्तै OH लाई ग्रुपमा OH लेख्छ, एल्डिहाइडलाई CHO लेख्छ अनि कार्बोजाइलिकलाई हाम्रो CH लेख्छ। जस्तै यसको चाहिँ हाम्रो के अरे सेकेन्ड सफिक्स भनेर ओइक अनि यो चाहिँ एल्डिहाइडलाई AI अनि OL हाम्रो अल्कोहललाई लेख्ने गर्छ। जो चाहिँ मैले स्टार लगाएको छु, छैन भने यो चाहिँ पनि याद गर्नु होला। अल्कोहललाई OH हुन्छ एउटा एउटा है, अल्कोहलको OH हुन्छ लास्टमा जोडेको। जस्तै यो OH हेऱ्यो नि, अब यो बुझिहाल्यो कि यो अल्कोहल रिलेटेड कुरा रहेको छ भनेर। त्यसपछि अल्कोहल आयो। ल, अल्कोहलको के भनेको थिएँ, OH चाहिँ लास्टमा जोडेको हुन्छ। जस्तै CH4 छ भने CH3OH छ भने यो चाहिँ अल्कोहलवाला चाहियो नि, जिसो अल्कोहल रिलेटेड चाहिँदैन है, अल्कोहल रिलेटेड कुरा भयो जी, यो चाहिँ अल्कोहलवाला आउन गयो। जसमा चाहिँ अल्कोहलभित्र पनि तीनवटा डिभाइड गरेको छ, इम्पोर्टेन्ट भनेको छैन है। अल्कोहलभित्र तीनवटा भनेको छ, एउटा monohydric alcohol, dihydric alcohol, trihydric. Di भनेपछि OH को यहाँ एउटा छ, OH को भ्यालु दुईटा आयो भने डाई, ट्राई भनेपछि OH को भ्यालु तीनवटा आयो, मोनो भनेपछि एउटा मात्रै आयो भने त्यो मोनोहाइड्रिक अल्कोहल हुन जान्छ। अब इम्पोर्टेन्ट आयो एकदम, जस्तै केही कम्पाउन्डहरू छ अल्कोहलको, जस्तै मिथाइल अल्कोहलको, यता हेर्ने, मिथाइल अल्कोहलको अर्को नेम के हो भनेर सोध्न सक्छ। मिथाइल अल्कोहललाई अर्को नाममा के भन्छ, मिथानोल भन्छ। यसको जेनरल फर्मुला CH3OH हुन्छ भनेर याद राख्नु। त्यसपछि यो ड्राई क्लिनिङको लागि युज गर्छ। त्यसपछि आयो तिमीहरूको इथाइल अल्कोहल। इथाइल अल्कोहललाई अर्को नाम के भन्छ भने चाहिँ इथानोल भन्छ। यो चाहिँ एकदम इम्पोर्टेन्ट है, यसमा स्टार लगाऊ, स्टार यो त च्याप्टर अब जुन कुरा आउँदैछ नि पछाडिको सबै इम्पोर्टेन्ट। जस्तै एउटा यो टेबल बनाएर भन्यो नि, यो टेबल पनि एकदम इम्पोर्टेन्ट है, यसमा जतिवटा स्टार लगायो नि हुन्छ। त्यसपछि यो इथाइल अल्कोहललाई इथानोल भन्छ, यसको जेनरल फर्मुला यो हो, अनि यसलाई इथानोल त्यही भन्छ। अब यो चाहिँ यसको युजहरू पनि इम्पोर्टेन्ट छ कि, जस्तै बियर, विस्की यिनीहरू बनाउनको लागि हामीले युज गर्ने भने चाहिँ इथानोल हो। जस्तै मेडिकलहरूमा कुनै घाउहरू सफा गर्नको लागि या चाहिँ कुनै बडी पार्टहरू मान्छेको निकालेको हुन्छ, त्यो बडी पार्टहरूलाई पनि सुरक्षित राख्नको लागि, कुनै डेड बडीलाई सुरक्षित राख्नको लागि इथानोल नै युज गर्छ। जस्तै बियर, विस्कीहरू या नर्सहरू या तिमीहरू बन्यो भने थाहा पाउँछौ, अहिले पनि थाहा होला इथानोलले सफा गर्ने हुन्छ। त्यसपछि यो चाहिँ बायोलोजिकल स्पेसिमेन भनेपछि के बुझ भने चाहिँ कुनै ह्युमन बडी होस् या जुनसुकै बडीबाट केही पार्ट निकाल्यो भने त्यसलाई चाहिँ सुरक्षित राख्नको लागि यो इथानोलभित्र डुबाएर राख्छ है। अब आउँछ ग्लाइकोल। अब ग्लाइकोलको एउटा HW ल्याऊ कि यसको चाहिँ तिमीहरूले जेनरल फर्मुला लेखेर ल्याउँछौ, अनि इथेन 1 2 अनि डाइओल भनेर हुन्छ। अब 1 2 भनेपछि के हुन्छ भने यो ओल छ नि, यो चाहिँ 1 नम्बरमा पनि आउन सक्छ, 2 नम्बरको पनि कार्बनमा आउन सक्छ। जस्तै C C C C हुन्छ नि, अब यही आएको छ भने यो 1मा पनि आउन सक्छ, यो 2मा पनि आउन सक्छ। अनि OL भनेपछि डाई भनेपछि दुईटा OH को ग्रुप आएको छ। अब यति कुरा यसरी बन्यो भने तिमीहरूले कन्फ्युज हुन्छ, त्यही भएर यस्ता कुराहरू नसुन्ने। ग्लाइकोलको मोलिकुलर फर्मुला यो हुन्छ, के अरे IUPAC name अनि मोलिकुलर फर्मुला तिमीहरू होमवर्क भइहाल्यो। त्यसपछि ग्लिसरोल। ग्लिसरोल भनेपछि के हुन्छ त? ग्लिसरोल भनेपछि एउटा कलरलेस लिक्विड हो, बेस्कस हुन्छ भने बाक्लो हुन्छ, त्यसपछि यसको टेस्ट कस्तो हुन्छ, गुलियो हुन्छ भन्ने कुरा हामीले योबाट बुझ्नु पर्यो। यसको IUPAC name propane 1 2 3 लेखेको छ, किनभने 1 2 तेस्रो नम्बरमा पनि आउन सक्छ। ट्राइओल भनेपछि तीनवटा OH यसमा हुनु पर्यो, तीनवटा OH। हेर न यसमा हेर, ल यसको हेर लेखेको छ तीनवटा OH, त्यही भएर ट्राइओल, OL आउने बित्तिकै यसको ग्रुप हुन जान्छ OH हुन जान्छ कि, अब OH त्यही भएर आएको छ। अब प्रोप भनेपछि 3, यो याद गर, यो मोलिकुलर फर्मुला यो पास्ट इयरमा पनि सोधेको छ। जस्तै यसको बोइलिङ पोइन्ट ग्लिसरिनको 290 हुन्छ, फ्रिजिङ पोइन्ट 18 डिग्रीमै फ्रिज भइहाल्छ। त्यसपछि अब पास्ट इयर क्वेसनमा हेर, 2080 सालमा के सोध्यो पेइङमा, इथाइल अल्कोहलको अर्को नाम के हो, आइयुपिएसी नेम के हो भनेपछि इथानोल हुन्छ। यो भर्खरै पढेको कुरा एकदम। त्यसपछि अर्को सोध्यो सेचुरेटेड हाइड्रोकार्बन, अब त भन्दैन मैले। सेचुरेटेडभित्र के पर्छ, एएनई पर्छ। एएनई वाला भनेपछि अल्केनवाला पर्छ। अल्केन कुन हो, CnH2n+2 भनेपछि यो कहाँ छ, एक नम्बरमै छ, ए नम्बरमा। त्यसपछि इथाइल अल्कोहल, यसको आइयुपिएसी नेम के हुन्छ, इथानोल हुन्छ भन्ने कुरा यसरी बुझ्नु पर्यो। त्यस्तै गरी which is the molecular formula of ethyl alcohol, ethyl अल्कोहलको molecular formula के हो, इथ भनेपछि यो एनको भ्यालु कति, एउटा कार्बनको सङ्ख्या कति छ, दुईटा छ। अब अल्कोहलको OH पनि आउनु पर्यो लास्टमा, अनि यो एनको भ्यालु सीको भ्यालु 2 पनि आउनु पर्यो। कार्बन इथ भनेपछि दुईटा हो, कार्बनको भ्यालु दुईटा छ। अब हामी खोज्न जान्छौँ, अब यसमा पनि छैन 2, यसमा पनि 3 छ, यो पनि भएन। अब OH वाला मात्रै हुन्छ भने OH वाला यो छ भनेपछि यसरी याद नगरे नि हामीले पत्ता लगाउन सक्छौँ। त्यस्तै गरी हनीबीमा which acid remain in honeybee भन्ने चाहिँ यो फर्मिक एसिड भनेर एउटा यो पनि याद गर्नु है। त्यसपछि मलिकुलर फर्मुला अफ इथेन, इथेनको मलिकुलर, अब इथ छ, इथ भनेपछि कार्बनको नम्बर कतिवटा भयो, मिथ इथ 2 नम्बरमा छ भने चाहिँ सीको भ्यालु यसमा कार्बनको नम्बर 2 छ भने चाहिँ एनको भ्यालु 2 छ। एएनईको जेनरल फर्मुला CnH2n+2, 2 आयो भने चाहिँ C2H2 into 2 plus 2 भनेपछि C2H 2 दुना 4 प्लस 2 भनेपछि C2 4 2 एचको भ्यालु छ भने C2H6, C2H6 C नम्बरमा छ। त्यसपछि saturated hydrocarbon is represent, saturated हाइड्रोकार्बनलाई represent गर्छ। हामीले सेचुरेटेड अनसेचुरेटेड पढ्यो, सेचुरेटेड, अब सेचुरेटेड छ एउटा अनसेचुरेटेड पढ्यो, सेचुरेटेड वालामा भित्र पऱ्यो एउटा एएनई वाला, अनसेचुरेटेड वालामा दुईवटा पऱ्यो, एउटा इएनई वाला एउटा वाइएनई वाला। अब हामीलाई यहाँ के छ, how saturated carbon is represent. अब यो मोलिकुलर फर्मुला हुन्छ, त्यो सेचुरेटेड वालाको के हुन्छ भने तिनवटैको लेख्ने CnH2n+2, अनसेचुरेटेडको CnH2n CnH2n - 2। अब हामीले सोधेको सेचुरेटेड वालाको मात्रै भनेपछि यो खोज्न गयो भने यो चाहिँ हाम्रो ए नम्बरमा छ। अब यो वाला आयो भने यति कुरा याद राख, यसको चाहिँ होमवर्क म छोडिदिन्छु। त्यसपछि हेर है, हामीलाई के भन्छ, alcohol is use to make wine. हामी भर्खरै वाइन, विस्की, बियर बनाउनको लागि हस्पिटलमा युज गरेको लागि हामी के युज गर्छौँ, इथानोल नै युज गर्छौँ भनेपछि इथानोल या इथाइल अल्कोहल दुइटै एउटै हाम्रो भयो। त्यसपछि अर्को आयो ग्लिसरिन। ग्लिसरिनको हामीलाई मोलिकुलर फर्मुला लेख्न भनेको छ। ग्लिसरिनको के हुन्छ भने चाहिँ C3H5OH3 हुन्छ हाम्रो ग्लिसरिनको, यो याद हुनु पर्यो। त्यस्तै गरी सेचुरेटेड हाइड्रोकार्बनको सोधेको छ, जसमा भर्खरै मैले भने त्यही भएर होमवर्क यसलाई दिन्छु। त्यस्तै गरी यसमा पनि भन्यो इथानोल। इथानोल अब हेर त, इथ आउने बित्तिकै तिमीहरू बुझ्यो एनको भ्यालु 2, मिथ इथ 2 नम्बरमा छ कार्बनको भ्यालु, ओ लाउने बित्तिकै OH लास्टमा आउनुपर्छ। अब C2 वाला कतिवटा छ, अब C2 वाला यहाँ पनि छैन, यो पनि छैन, 2 यहाँ पनि छैन, यो पनि छैन, यो पनि छैन भने हो कुन हो, यो यतिकै लगाउन सक्छौँ। त्यस्तै गरी अल्केन, अल्काइन है वाइएनई वाला, अब वाइएनई आउने बित्तिकै CnH2n - 2 आउँछ। यो कहाँ छ, यो चाहिँ अप्सन नम्बर बीमा छ। अनसेचुरेटेडभित्र भर्खरै म तिनवटा लिस्ट लेखाएको थिएँ, त्यो भित्र वाइएनई वाला हेरेर खोज, यही हामीले पाउँछौँ। त्यसपछि which of the following show the general formula of यो अब यो त होमवर्क भयो, एएनई वालाको कति धेरैचोटि गरेँ, यो चाहिँ होमवर्क भइहाल्यो। त्यसपछि अर्को आउँछ तिमीहरू अब हेर है, यहाँ हेर, What is the compound when carbon react with hydrogen? Carbon react गर्यो हाइड्रोजनसँग, त्यो बेला कुन कम्पाउन्ड? कार्बन हाइड्रोजनको मात्रै अहिले भन त, तिमीहरू सोच त, कार्बन हाइड्रोजनको रियाक्ट मात्रै गर्यो भने कुन हुन्छ? अब हेर, यो कार्बन अक्सिजन पनि आएको छ, यहाँ अक्सिजन पनि आएको छ, अल अफ एबोभ हुन्छ हुँदैन भने चाहिँ हुन्छ हो ए नम्बरको। त्यसपछि alcohol. In simple daily life which compound denote alcohol? In simple daily लाइफमा कुन कम्पाउन्डलाई अल्कोहल भनेर हामीले जान्छौँ भनेपछि हामीले इथानोललाई नै मान्छौँ। त्यसपछि अर्को आउँछ इथर। ल यो चाहिँ होमवर्क ल्याऊ कि इथरको तिमीहरूले खोज्छौ, इथरको मलिकुलर फर्मुला के हुन्छ भनेर खोज्छौ। अनि त्यसपछि तिमीहरूले अझै भिडियोहरू प्लेलिस्टमा छ सबै कुराहरू हाम्रो, अब इङ्ग्लिस ग्रामरको म्याथको लगभग लगभग सकिनै थालेछ, म पनि बिस्तारै सकाइदिन्छु, चिन्ता नगर्नु होला, चाहिँ पढ्दै गर्नु होला। अनि चाहिँ एकदम टप गर्नुपर्छ, राम्रो ल्याउनुपर्छ, पुरै जोस जागरको साथ दबाएर पढ्नु। कम्पिटिसन छ, कुनै यो स्कुलको या सेमेस्टरको इक्जाम छैन कि एउटा सब्जेक्ट फेल भयो नि फेरि कम दिउँला, यो चाहिँ एकचोटि हुन्छ, गयो गयो। त्यही भएर कडाको मेहनतको साथ दबाएर पढ्नु होला। यति भन्दै यो भिडियो यहीँ समाप्त गर्दैछौँ। Thank you for watching. पढ्दै गर्नु होला, इन्ट्रान्सको लागि बेस्ट अफ लक है।